Hello guys, welcome to my new video. आज चाहिँ म तपाईहरुलाई डिप्लोमा इन फार्मेसी सेकेन्ड इयरको फार्माकोलोजीको सिलेबसको बारेमा कुनै पनि आफूलाई थाहा भएको ज्ञान तपाई माझमा बाँड्न चाहिरहेको छु। अनि तपाईहरुलाई त्यहाँभरिको भएको इम्पोर्टेन्ट क्वेसन र कति मार्क्सको कतिवटा क्वेसन र कति मार्क्सको आउँछ भन्ने कुरा सबैलाई जानकारी दिन चाहन्छु। ध्यान दिएर भिडियो पुरै हेर्नुहोला। ल, अहिले चाहिँ हामी सिलेबसतिर प्रस्थान गर्दैछौँ। हाम्रो चाहिँ सिलेबस चाहिँ अब हाम्रो फार्माकोलोजीको फार्माकोलोजी एन्ड थेरापेटिक्स बुक पनि छ मसित, यहाँ सोल्युसन सेट पनि छ। अब तपाईँलाई म चाहिँ फार्माकोलोजी सेकेन्ड इयरको एकदमै बुझ्ने तरिकाले, भनौँ न एकदमै बुझ्ने तरिकाले, सजिलो तरिकाले म तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन र कति कति युनिटको कति कति आउँछ भनेर भन्न गइरहेको छु। ल, अब सुरु गरौँ भिडियो। पहिला फर्स्ट अफ अल चाहिँ अब म के भन्न चाहन्छु भने तपाईँहरूलाई हाम्रोमा चाहिँ फार्माकोलोजीमा चाहिँ हाम्रो चाहिँ अब च्याप्टर वाइज हुन्छ र च्याप्टर वाइजमा फार्माकोलोजी युनिट वानमा के छ, जेनरल फार्माकोलोजी। त्यसपछि हाम्रो युनिट टूमा के छ, ग्यास्ट्रो इन्टेस्टाइनल ड्रग। भनेपछि ग्यास्ट्रो इन्टेस्टाइनल भनेको जिआईमा, जस्तै कि अब ग्यास्ट्रो इन्टेस्टाइनल भनेपछि हामीलाई के भयो, नजिया, जस्तै भोमिटिङ भयो, हो कि डायरिया भयो, अनि अल्सरहरू भयो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, पेप्टिक अल्सर भयो, डायरिया, भोमिटिङ, कन्स्टिपेसन भनेर सुनाएको छु साथीहरू। अनि यिनीहरूमा युज हुने मेडिसिनहरू, antiemetic, anti diarrhoeal drug, अनि ड्रग युज इन कन्स्टिपेसन, यिनीहरू सबको बारेमा आज म तपाईँलाई डिटेल रूपमा भन्न गइरहेको छु। अब हाम्रो युनिट वान general pharmacology, unit two चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनल ड्रग, युनिट थ्री चाहिँ एनएसएआइडी, एन्टिपाइरेटिक एन्ड एनाल्जेसिक। एनएसएआइडी भनेको चाहिँ त्यो एनएसएआइडी ड्रग जस्तो कि पेन किलरहरू हुन्छ नि, पारासिटामल, उनीलाई एनएसएआइडी भन्छन्। अनि एन्टिपाइरेटिक र एनाल्जेसिक भनेको चाहिँ अब एन्टिपाइरेटिक, अब यो चाहिँ एनएसएआइडी भनेको चाहिँ पेन किलरहरू भएको तपाईँको पारासिटामोल, आइब्रोफिनहरू, किट्रोल्याक, एस्पिरिनहरूमा एनएसआइडीमा पर्छ। अब एनएसआइडीमा एन्टिपाइरेटिक भनेको चाहिँ तपाईँको चाहिँ फिभर कम गराउने, एन्टिपाइरेटिक भनेको फिभर हो, एन्टिपाइरेटिक भनेको चाहिँ फिभर कम बनाउने औषधिहरू, जस्तै अब पारासिटामोलहरू भइगयो, अनि त्यो चाहिँ फ्लेक्जोनहरू भनेर आउँछ, पारासिटामोल एन्ड क्याफिन, डोलोपार भनेर आउँछ, अनि यिनी चाहिँ एमा पर्छन्। अनि एनाल्जेसिक भनेको चाहिँ पेन कम गराउने, जस्तै कि आइब्रोफिनहरू भयो, किट्रोल्याकहरू भयो, यिनीहरू चाहिँ एमा पर्छन् साथीहरू। अनि हाम्रो चाहिँ युनिट फोरमा पर्छ drug acting on the autonomic nervous system. Autonomic nervous सिस्टममा ड्रगले कसरी काम गर्छ, अटोनोमिक सिस्टममा चाहिँ सिम्पाथेटिक एन्ड पारासिम्पाथेटिक हुन्छ नर्भस सिस्टम। अनि त्यसमा चाहिँ एडिनालिनहरू पढ्नुपर्छ, एडिनालिन भयो, नरएपिनेफ्रिन भयो, अनि अरू चाहिँ अब जनरल्ली यिनीहरूको चाहिँ अब ड्रगहरू पढ्नु पऱ्यो के अरे। यहाँनिर यहाँ यसमा हेर्नु, एन्टिकोलिनर्जिक, एन्टी एनर्जेटिक र एन्टी एडिनर्जिक ड्रगहरू पढ्नु पऱ्यो के अरे यिनीहरू। अनि त्यसपछि अब आउँछ हाम्रो चाहिँ थर्डमा चाहिँ आउँछ रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टममा चाहिँ हाम्रो पर्छ अब सुरुमा चाहिँ कफ पढ्नु पऱ्यो, सिओपिडी पढ्नु पऱ्यो, आस्थामा पढ्नु पऱ्यो र तिनीहरूको ड्रगहरू पढ्नु पऱ्यो। अनि त्यसपछि यो युनिट सिक्समा एन्टिमाइक्रोबियल ड्रग सबभन्दा बढी क्वेसन आउने साथीहरू यहीबाट, एन्टिमाइक्रोबियलबाट। यहाँ चाहिँ थाहा न कति भयो कति भयो डिजिजहरू सब यहीमा छन् साथीहरू। ल, हामी चाहिँ सुरुमा चाहिँ युनिट वाइज जाऊँ। युनिट वाइजमा कति मार्क्सको कतिवटा क्वेसन आउँदो रहेछ भनेर जाऊँ। सुरुमा चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ युनिट वान, युनिट वानबाट 15 मार्क्स, 15 मार्क्सको आउँछ। त्यहाँबाट एउटा लङ क्वेसन फिक्स साथीहरू। युनिट वान कुन थियो, जेनरल फार्माकोलोजी। जेनरल फार्माकोलोजीबाट एउटा क्वेसन फिक्स आउँछ साथीहरू, फिक्सै। अनि युनिट टूबाट 10 मार्कको क्वेसन आउँछ। 10 मार्क्सको क्वेसनमा चाहिँ एउटा लङ क्वेसन फिक्सै। अनि युनिट थ्रीमा चाहिँ हाम्रो के छ, युनिट थ्रीमा चाहिँ हाम्रो एनएसआइडी छ। एनएसआइडीबाट एउटा लङ क्वेसन फिक्स। अनि 10 मार्क्सको एउटा लङ क्वेसन आउँछ, योबाट 10 मार्क्सको, योबाट 10 मार्क्सको, योबाट 10 मार्क्सको, भनेपछि यिनीहरूबाट लङ क्वेसन पनि आउँछ साथीहरू। अनि जस्तै कि हाम्रो अब टोटल आउने भनेको साथीहरू, म तपाईँलाई 2081 को सेट अनुसार तपाईँलाई कति कति मार्क्सको कति आउँछ भनेर बुझाउन गइरहेको छु। हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 80 मार्क्सको छ फुल मार्क, तर 80 मार्कको फुल मार्क मात्र भनिन्छ, तर अब हाम्रो आउँछ कति मार्क्सको भन्दाखेरिमा यहाँ मैले क्यालकुलेसन गरेर आएको छु। फार्माको टोटल कति मार्क्सको हाम्रो आउँछ 114 मार्क्सको, 14 मार्क्सको 114 मार्क्सको क्वेसनहरू हुन्छन्। जस्तै कि यहाँ 3टा गर्ने भने नि यहाँ 5वटा दिएछ, अब यो 5वटालाई नै जोडेँ मैले, यो 5वटालाई जोडेपछि कति भयो, 10ले जोड्यो भने 10 8 जा 80 भइगयो, 10 5 जा 50, 50 मार्क्सको यो भइगयो। अनि त्यसपछि हाम्रो यो 5वटा भने चाहिँ 8वटा क्वेसनहरू छन्, यहाँ 6वटा लेख्ने छ तर 8वटा छन्, भने चाहिँ 8 5 जा 40 भइगयो, 50 र 40 90 भइगयो। अनि यहाँ चाहिँ 24 भनेपछि कति भयो हाम्रो 114 भयो। 114मा हामीले गर्नुपर्ने 80 मार्कको हो, 80 मार्क्सको क्वेसन मात्र हामीले यहाँभरिको गर्नुपर्छ। अब 80 मार्क्सको गरेपछि हाम्रो 32 मार्क्सको छोड्ने रहेछ क्या। भनेपछि अब हामीले के गरौँ, 32 मार्क्सको हामीले यहाँबाट छोड्ने रहेछ कि यिनीबाट। भनेपछि यत्रो धेरै भएर पनि पास हुनु त सजिलै छ साथीहरू।
32 मार्क्सको छोड्ने हो। तपाईँले अब सजिलो लाग्छ भने लङ क्वेसनमा यो एनएसआइडी गर्न सक्नुहुन्छ, एउटा पियुबिडी सबभन्दा सजिलो त पियुबिडी छ, अनि एनएसआइडी छ। अनि त्यो चाहिँ एनएसआइडी पनि अब गर्न सक्नुहुन्न भने अब यिनी दुईवटा छन् माथिको युनिट गर्नु होला। अनि त्यो चाहिँ त्यसपछिको अलिक सजिलो भनेको चाहिँ युनिट वानको, युनिट वानमा अलिक फिक्स फिक्स क्वेसन एन्सर छन् साथीहरू। अनि ल अब चाहिँ म कहाँ थिएँ अरे, यिनीहरूमा हेर्नु त, यसमा र लङ क्वेसन फिक्स आउँछ। यो स्क्रिनसट लिइहाल्नु होला तपाईँहरूले, म पनि तपाईँहरूलाई पठाइदिन्छु, उमा स्क्रिनसट लिइहाल्नु एउटा कति मार्क्सको कति कति आउँछ भनेर। अनि चाहिँ हाम्रो यो सर्ट क्वेसनको, सर्ट क्वेसन युनिट वानबाट एउटा फिक्स, युनिट टूबाट दुईवटा फिक्स, युनिट सिक्सबाट तिनवटा फिक्स, युनिट चारबाट एउटा फिक्स, युनिट पाँचबाट एउटा फिक्स आउँछ। युनिट तिनबाट आउन साथीहरू क्वेसन एउटा भयो। अनि त्यसपछि अब आउँछ हाम्रो लङ क्वेसन, 5वटा आउँछ जसमध्ये 3वटा लेख्ने, अघि मैले तपाईँलाई भन्थेँ नि। अनि 8वटा आउँछ जसमध्ये 7वटा लेख्ने। अनि भेरी सर्ट क्वेसन 12वटा आउँछ जसमध्ये 10वटा लेख्ने। यो रहेछ हाम्रो फार्माकोलोजीको सिलेबस।
आजको लागि ल साथीहरू, आजको लागि यति, बाई बाई, अब भेटौँला नेक्स्ट भ्लगमा, बाई।
फार्माकोलोजीको सिलेबस त थाहा पाइयो।